अनि त्यहाँ बल्ल चाहिँ जान्छु। त्यो हो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट। तर हामी कहाँ भर्सक चाहिँ आफू पदमा छ भनेदेखि होइन, आफू चाहिँ त्यो सम्बन्धित कसैलाई, व्यक्तिलाई, आफ्ना मान्छेलाई त्यो फाइदा गराउन सकिने ठाउँमा चाहिँ खोजेर जाने, आफूले पद सिर्जना गरेर जाने होइन, विभिन्न चाहिँ नि तपाईँको चाहिँ स्वार्थ लिएर जाने, लोभ लिएर जाने, प्रलोभन लिएर जाने, तेरा यस्ता काम गरिदिन्छु भनेर जाने होइन। त्यो अब अछुतो होइन, पोलिटिकल क्षेत्र पनि छैन अनि हाम्रो राजनीतिक यता प्रशासनिक क्षेत्र पनि छैन। यसले गर्दा करप्सन धेरै चाहिँ हाम्रो ओपन हुँदै गएको छ। रेभेन्यू लिकेज, राजस्व चुहावट होइन, under invoicing, under reporting of values, over reporting of expenses for tax deduction, अनि यसमा चाहिँ नि होइन न्यून बिजोगीकरण अनि कर छली गर्ने, भिएटीहरू, ट्याक्सेसहरू, अनि आफ्नो ट्रान्ज्याक्सनहरूलाई अन्डर रिपोर्टिङ गर्ने, ओभर रिपोर्टिङ गर्ने, कर छल्ने कुराहरू, त्यसमा राज्यको संलग्नता, निकायको संलग्नता। मिसएप्रोप्रिएसन अफ पब्लिक फन्ड, सार्वजनिक कोषको दुरुपयोग, हिनामिना, अनुदानहरूको दुरुपयोग है, अनुदान वितरणहरू, कृषिमा अनुदान, केमा अनुदान, केमा अनुदान, तर आफ्नो संस्थालाई, आफ्नो मान्छेको संस्थालाई, आफ्नो व्यक्तिलाई, आफ्नो स्वार्थ जोडिएको ठाउँमा कन्फ्लिक्ट अफ इन्ट्रेस्टलाई पब्लिकली डिक्लेयर गर्नुपर्छ। तर हामी कहाँ त्यो चलन छैन। मेरो स्वार्थ यसमा छैन भन्ने कुरो पब्लिकली भन्नुपर्छ। यो संस्थामा मेरो आफ्नो मान्छे छैन, यो संस्थामा चाहिँ नि होइन मेरो लगानी छैन, मेरो व्यक्तिको लगानी छैन, म भविष्यमा यो संस्थामा जागिर खान जाँदिनँ, विगतमा पनि म यस संस्थामा जागिर खाएको थिइनँ भन्ने कुरा पब्लिकली डिक्लेयर गर्नुपर्छ। तर हामी ए मेरो मान्छे आएको थियो, यो काम गरिदिए होइन, यो मेरो भाइ हो, मेरो दाइ हो, मेरो आमा हो, मेरो काका हो, मेरो भतिजा हो, मेरो ससुराली हो भनेर कति कामहरू हाम्रोमा हुन्छ भन्नुहोस् त। ए फलानाको मान्छे रहेछ, गरिदेऊ यति काम, सो इजी। र हामी त यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टमा त अभ्यस्त भइसकेका रहेछौँ त, अनि कसरी हामीले करप्सन कन्ट्रोल गर्छौँ होला होइन? हामी जानुपर्ने पूर्व, तर हामी पश्चिम हिँडिरहेको रहेछौँ। सार्वजनिक सम्पत्ति नाश गर्ने, घुस रिस्वत लिने, त्यो अघिकै कुरा होइन। पोलिसी क्याप्चर, नीति बनाएर, यो खास गरी स्थानीय अब सरकारहरू आएपछि धेरै ठाउँमा यो डिस्ट्रिब्युसन भयो। अब यो गाउँ गाउँमा सिंहदरबार, पहिले चाहिँ सिंहदरबारमै मात्रै पोलिसी क्याप्चर हुन्थ्यो, अहिले अब यो चाहिँ गाउँ गाउँमा सिंहदरबार गएपछि अब त्यहाँ पनि कानुन बन्छन्, त्यहाँ पनि नीति बन्छन्, त्यहाँ योजना बन्छन्, त्यहाँ बजेट बन्छन् है। अनि त्यही चाहिँ अब बजेटमा राखेपछि के गर्ने, सभाले पारित गरेको छ, सक्यो, सभाबाटै क्याप्चर भइदियो, सभाले नै फलानु संस्थालाई यति करोड रुपियाँ अनुदान दिने भनिदियो। त्यो संस्था कसको भन्दा अध्यक्षको आफ्नो मान्छेको, या त तपाईँको अध्यक्षको उपाध्यक्षको आफ्नो मान्छेको, या त अरू इन्फ्लुएन्सियल आफ्नो मान्छेको, जसबाट उसले भोलि गेन गर्छ, पर्सनल गेन गर्छ, पोलिटिकल गेन गर्छ। पोलिटिकल्ली त्यो पोलिसी क्याप्चर गर्ने त सिम्पल कुरा हो, आफ्नो पार्टीको लागि के के छ गर्छन् पार्टीहरूले, तपाईँलाई थाहै छ होइन। आफ्नो हातमा डाँडो पनि भएपछि जे पनि गर्न मिल्छ भन्ने कुरा इस्टाब्लिस भयो जस्तो अवस्था छ। जे पनि गर्न आफ्नो पार्टीको सरकार भएपछि, आफ्नो पार्टीको नेता भएपछि, आफ्नो पार्टीको मन्त्री भएपछि, आफ्नो पार्टीको चाहिँ अध्यक्ष उपाध्यक्ष भएपछि जे पनि गर्न मिल्छ। बडा दुःखका साथ हामीले अस्ति देख्यौँ जाजरकोटमा त्यो राहत बाँड्ने कुरामा पनि एउटा पार्टीको मान्छेले पाउने, अर्को पार्टीकोले नपाउने। नेपोटिजम, फेभरिटिजम, अपोइन्टमेन्टहरूमा नियुक्ति हामीले हेर्नुहोस्, तपाईँ राजनैतिक रूपमा नियुक्ति हुने या त इभन अब लोकसेवा आयोगभन्दा बाहिरबाट नियुक्ति हुने जति पनि हामीले पदहरू कम्पिटिसनै होइन, कम्पिटिसन नै गराएको हुन्छ, कागजी रूपमा कम्पिटिसन गरिएको हुन्छ, तर लोकसेवा आयोगले लिने परीक्षाहरूमा बाहेक अन्तबाट जो अब होइन नोमिनेसन भएर या त आन्तरिक प्रतिस्पर्धाहरू गराएर सानोतिनो परीक्षाहरू लिएर दिने नियुक्तिहरूमा लगभग सबैमा कुनै न कुनै रूपमा चिनजानको मान्छेहरू पसेको छ। अनि सार्वजनिक संस्थानतिरका नियुक्तिहरू हेर्नुहोस्, त्यहाँका कार्यकारी होइन, अनि त्यहाँका चाहिँ तपाईँको प्रमुखहरू, त्यहाँका चाहिँ सञ्चालकहरू, त्यहाँका अध्यक्षहरू, विकास समितिका अध्यक्षहरू, कुनै न कुनै रूपमा स्वार्थ जोडिएका मान्छेहरू, विगतमा स्वार्थ जोडिएका, भविष्यमा स्वार्थ जोडिने, अहिले स्वार्थ जोडिएका मान्छेहरू जाने। यसले गर्दा करप्सनलाई हामी लगभग सबै विन्डोहरू हामीले चाहिँ खोलेका छौँ। अनि हामी भन्छौँ हामीलाई चाहिँ करप्सन फ्री चाहिएको छ, एकदम जिरो टोलरेन्स छ पोलिसी एकातिर, तर व्यवहारमा जिरो टोलरेन्स होइन, 100% टोलरेन्स होइन। भर्सक चाहिँ नि आफ्नोमा पऱ्यो भनेदेखि त 100% टोलरेन्स, अर्को विपक्षीको पऱ्यो भने अलिकति कम टोलरेन्स, ए फलानुले यस्तो गर्यो।
त्यो किन भनेको भन्दा मैले यस्तो गरेको गर्न पाइनँ, मैले कम गरेछु भनेर त्यो विरोध गर्ने, मैले त्यति गरिनछु, हो यतिसम्म गर्न मिल्दो रहेछ भनेर अर्कोको विरोध गर्ने अर्थमा विरोध गरेको जस्तो लाग्छ। नत्र भनेदेखि बडा स्याड स्टोरी यसको होइन। करप्सन कन्ट्रोलको लागि वास्तवमा माथिल्लो तहदेखि करप्सन कन्ट्रोल गरौँ भन्ने हो भने त नसक्ने कुरा के छ? हामीसँग एजेन्सी छन्, हामीसँग इन्स्टिट्युसन छन्, हामीसँग कानुन छ, हामीसँग व्यवस्था छ, हामीसँग पुलिस प्रशासन प्रहरी इन्भेस्टिगेटिङ निकायहरू सबै छन्, तर पनि करप्सन हुन्छ। किन? सायद अब यसलाई चाहिँ हाम्रो एक खालको स्वीकार्यता, एक्सेप्टेबिलिटी छ होइन। निश्चित तौरको स्वीकार्यता नभएको भए करप्सन यसरी खुलेआम हुन सक्ने अवस्था हुने थिएन। स्वार्थको द्वन्द्व व्यापक छ। सामान्य सिफारिसहरूमा समेत चाहिँ नि पैसा लिने होइन, स्थानीय तह वार्डबाट धेरै खालका सिफारिसहरू नागरिकहरू लिनुपर्ने हुन्छ। त्यो सिफारिसहरूमा नक्कली बिल भरपाई बनाउ, उपभोक्ता समितिका कामहरूमा चाहिँ मापदण्ड प्रयोग नगर्ने, रकम लगेर व्यक्तिगत खातामा राखेर खर्च गर्ने, समयमा पेस्की फर्स्युट नगर्ने, लामो समयसम्म पेस्की फर्स्युट नगर्ने। शिक्षातिर गएर तपाईँको अहिले धेरै देखिएको यो चाहिँ नि नक्कली शैक्षिक प्रमाणपत्रहरू राख्ने, शिक्षामा नभएर हाम्रो ब्युरोक्रेसीमा पनि यता प्रहरी प्रशासन प्रहरीतिर पनि यो धेरै छ। अनि छात्रवृत्ति, खाजा, सेनिटरी प्याड होइन, उत्तर पुस्तिका, यस्तोमा चाहिँ पुस्तक खरिदमा, पाठ्य पुस्तक खरिदमा यिनीहरूमा। त्यस्तै अब सरकारी जग्गाको भन्नै परेन होइन, विभिन्न खालका सरकारी जग्गा व्यक्तिको नाममा दर्ता गर्ने होइन, पर्ती जग्गा किनबेच गर्ने, मुआब्जा दिएका जग्गा पनि फेरि व्यक्तिका नाममा दर्ता गर्ने होइन, छुट दर्ताको नाममा सरकारी जग्गा दर्ता गर्ने, यसरी विभिन्न खालका। स्वास्थ्यमा त्यस्तै होइन, सामग्री किन्दा, औषधि किन्दा, वनको क्षेत्रमा होइन, अनि अब त्यहाँ चाहिँ रुख काट्ने होइन, काठ कटान गर्ने, चिरान गर्ने, वृक्षारोपण भनेर अब रुख काट्दाखेरि थुप्रै रुखहरू रोप्नुपर्छ, अनि त्यो रुख रोप्दाखेरि रुखै नरोपिकन चाहिँ जुट्टा चाहिँ बिल प्रकारहरू बनाउने। अर्थ राजस्वतर्फ सुनिराख्नु भएको छ, सानादेखि ठुला ठुला केसहरू खरिदमा धेरै छ, श्रम वैदेशिक रोजगारमा सबै चरणमा होइन, त्यसको छुट्टै कथा छ। फेरि अनुदान वितरणहरूमा छ, कृषिमा, ऊर्जामा। किन हुन्छ त corruption? What are the causes? यसको पनि बहुआयामिक कारणहरू छ। एउटै कारणले या त एउटै तहको कारणले करप्सन हुने होइन, कारणका पनि तह छन् है। अब यो कजेज अफ करप्सनमा अब आर्थिक कारण देखाउने गरिन्छ, आर्थिक वातावरणहरू देखाउने गरिन्छ, आर्थिक प्रणालीहरूलाई देखाउने गरिन्छ आर्थिकभित्र होइन, economic environment, economic system, system environment र हाम्रो इकोनोमिक अवस्था। गरिबी छ, त्यसले गर्दा करप्सन हुन्छ भन्ने भयो एउटा कन्डिसन। विभेद छ, गरिबी छ, त्यो कारणले करप्सन हुन्छ। अनि इन्भाइरोमेन्ट, हाम्रो आर्थिक वातावरण, लगानी, उत्पादन, रोजगारी होइन, यस्ता चाहिँ अवस्थाहरू न्यून उपलब्ध छन्। अनि सिस्टम चाहिँ हाम्रो आर्थिक प्रणाली जुन छ त्यो आर्थिक प्रणाली खुला भनेका छौँ, तर बजारमा त्यो खुलापन छैन, मूल्य प्रतिस्पर्धा छैन, कार्टेल छ, सिन्डिकेट छ, लो क्वालिटी पर्फर्मेन्सहरू छ होइन, गुणस्तरका लागि मूल्यका लागि प्रतिस्पर्धा गर्दैनन् उत्पादकहरू होइन, अनि सङ्घ खोल्ने, सङ्गठन खोल्ने त्यहाँभित्र पनि, अनि मूल्य आफैले चाहिँ कार्टेल गर्ने, गुणस्तर न्यूनीकरण गर्ने, अखाद्य वस्तुहरू बेच्ने, अनि त्यसले गर्दाखेरि बजारको प्रणाली, बजारको वातावरण र हाम्रो चाहिँ आर्थिक विकासको अवस्थाका कारणले गर्दाखेरि करप्सन हुन्छ भन्ने पनि थुप्रै स्टडीहरू छ। जसरी इकोनोमिक इन्भाइरोमेन्टले करप्सनलाई एकदम प्रमोट गरिराखेको छ, पोलिटिकल इन्भाइरोमेन्ट पनि त्यस्तै छ। पोलिटिकल रिजनहरू, निर्वाचन होइन, दलहरूभित्रको आन्तरिक प्रतिस्पर्धाको कमी, निर्वाचनमा पारदर्शिता, विगतमा चाहिँ तपाईँको भोट होइन, मतदातै कति भन्ने कुरा थाहा थिएन। 2064 सालबाट 2070 सालमा आउँदाखेरि मतदाता सङ्ख्या घट्यो। किन घट्यो? हामी भोटर रजिस्ट्रेसन सिस्टम चाहिँ बायोमेट्रिक बेसमा जाने बित्तिकै यति धेरै डुप्लिकेट मतदाताहरू रहेछ, त्यो घट्यो। ल हेर्नुहोस्, डुप्लिकेट त्यो घटाउने बेलामा ठुलो सङ्घर्ष गर्नु पर्यो निर्वाचन आयोगले। त्यो बायोमेट्रिक बेस भोटर रजिस्ट्रेसनलाई प्रयोग गर्नको लागि चाहिँ नि धेरै सङ्घर्ष गर्नु पर्यो। किन त्यो हुने बित्तिकै त तपाईँ तिसौँ लाख मतदाताहरू घट्दो रहेछ, फेक मतदाता राखेर चुनाव हुने रहेछ, दुई पटक तिन पटक भोट हालेर हुँदै नभएको मान्छेको नाममा भोट हालेर त्यो कुरा धेरै कम, धेरै न्यूनीकरण भएपछि गर्नको लागि चाहिँ त्यहाँ सङ्घर्ष भयो।
सबै राजनीतिक दलहरूले आफ्ना आफ्ना क्षेत्रमा चाहिँ नि त्यो फेक मतदाताहरू सिर्जना गरेका थिए। अब अहिले आएर त्यो फेक मतदाताको सम्भावना धेरै कम भयो। पोलिटिकल इन्भाइरोमेन्ट पनि त्यसरी हाम्रो पोलिटिकल सिस्टम होइन, हरेक चाहिँ तपाईँको 5-7 वर्षमा चाहिँ नि नयाँ संविधान बनाउनु पर्ने, हरेक पटक आन्दोलन गर्नुपर्ने होइन, अनि स्थायी सरकार बन्न नसक्ने, 5-5 वर्षसम्म चलाउने सरकार हामीले पाएकै छैनौँ अहिलेसम्म 47 सालदेखिबाट है। 47 सालदेखि अहिले 80 सालसम्म हेर्दाखेरि त जम्मा कति भयो, 30 वर्ष भयो होइन। 30 वर्षमा 5-5 वर्ष 6वटा सरकार, 7वटा सरकार बन्नु पर्यो। हाम्रा कति सरकारहरू बन्यो हेर्नुहोस् त। पोलिटिकल इन्भाइरोमेन्ट पनि एकदम अनस्टेबल छ, अस्थिर छ, दलहरूको बिचमा खिचातानी छ, अनि निर्वाचन एकदम महँगो हुँदै गएको छ। निर्वाचनका प्रणालीहरू अब एउटा त्यही मतदाता र चाहिँ नि मतदाताले गर्दा धेरै कुराहरू सुधार भएको छ, तर निर्वाचनको बेलामा हामीले देख्छौँ प्रचार प्रसारका प्रणालीहरू होइन, अनि झुठा आश्वासनहरू, निर्वाचनलाई कसरी आफ्नो पक्षमा पार्ने भन्ने कुरामा साम दाम दण्डभेद परिचालन होइन रणनीतिहरूको, यसले गर्दा पोलिटिकल इन्भाइरोमेन्ट पनि एउटाले अर्कोले आरोप लगाउने होइन, उत्तरदायित्व नलिने, जिम्मेवारी नलिने, आफूले बोलेको कुरामा त्यो जिम्मेवारी वहन नगर्ने र सार्वजनिक कोषलाई कसरी चाहिँ पोलिटिकल फाइदाका लागि, आफ्नो पार्टीगत गुटगत फाइदाका लागि प्रयोग गर्ने भन्ने कुरा बजेटिङमा त्यो भएको कारणले दुईटा मेजर रिजन चाहिँ हामीले पोलिटिकल इन्भाइरोमेन्ट र इकोनोमिक इन्भाइरोमेन्टलाई लिन सक्छौँ। सिस्टममा त्यति कमजोरी छैन है हाम्रो व्यवस्थामा होइन, करप्सन गर्ने भनेर कहीँ पनि कानुनले, नीतिले, व्यवस्थाले चाहिँ भनेको हुँदैन। अब अर्को छ कल्चरलमा इन्भाइरोमेन्ट पनि, हाम्रो सांस्कृतिक कुराहरू पनि अलिकति छ। संस्कृतिमा मैले एथिक्स मोरालिटीलाई पनि एउटा सांस्कृतिक मूल्य मान्यताकै सन्दर्भमा राखेँ। हाम्रो अहिले सांस्कृतिक मूल्य मान्यताहरू, आचरणगत मूल्य मान्यताहरू चाहिँ नि खस्किँदै गएको अवस्था छ। भ्यालु डिग्रेडेसन भन्छ त्यसलाई, मूल्य मान्यतामा आएको क्षयीकरण भन्छ, मूल्य मान्यता क्षयीकरण भएको छ। नैतिकता, आचरण, निष्ठा युक्त जीवन बाँच्ने होइन, आध्यात्मिक जीवन बाँच्ने मान्छेहरू कम छ अहिले। स्पिरिट यो मेटेरियलिस्टिक कुराले गर्दाखेरि, भौतिकवादी कुराहरूले गर्दा फिजिकल, शारीरिक र भौतिक पक्षमा बढी ध्यान गरेपछि त्यसको लागि चाहियो पैसा होइन, अनि मान्छेलाई छिटो धनी बन्नु छ, छिटो पैसा कमाउनु छ, इजी मनी चाहिएको छ। इजी मनी त कहाँबाट आउँछ? करप्सनबाट आउँछ। मेहनत गरेर त इजी मनी आउँदैन। सो मान्छेहरू मेहनत गर्नेवाला छैन अहिले। किन? समाज चाहिँ नै शारीरिक सुखप्रति छ। शारीरिक सुखको लागि चाहिँ कसले मेहनत गर्ने? शारीरिक सुखलाई नै सबैभन्दा ठुलो एचिभमेन्ट मान्ने हाम्रो कल्चरको विकास भएको छ है। त्यस्तो मानिन्थेन पहिला पहिला। आध्यात्मलाई मान्छेले महत्त्व दिन्थ्यो, सत्य बोल्ने कुरालाई महत्त्व दिन्थ्यो, बरु भोकै बस्ने तर चोरेर नखाने भन्ने थियो, बदमासी गरेर नखाने भन्ने थियो। अहिले त्यो कल्चरल इन्भाइरोमेन्ट पनि एकदमै फरक खालको आएको छ। एनी how, जसरी पनि आफू सम्पन्नशाली बन, आर्थिक उन्नति गर, पैसा कमाऊ, घर बनाऊ होइन, गाडी चढ, आफूलाई धनी देखाऊ, त्यसको प्रभाव पर त्यो कमाउनुको लागि थोक गरेर कमाएपछि फेरि त्यसलाई व्यवस्थापन गर्नको लागि थप चाहिने नचाहिँदो कामहरू गर्नु पर्यो। यसले गर्दाखेरि पनि कल्चरल इन्भाइरोमेन्ट पनि अलिकति करप्सन फ्रेन्डली जस्तो हामी देख्छौँ। त्यस्तै size and structure of government, सरकारको संरचना पनि ठुलो भयो होइन, सरकार ठुलो भयो, नचाहिँदो संरचनाहरू भयो, कर्मचारीहरू धेरै भयो होइन भनेदेखि पनि त्यसले के गर्छ, करप्सनलाई बढावा दिन्छ भन्ने गरिन्छ गभर्मेन्ट होइन। त्यो भएर चुस्त दुरुस्त सङ्गठनहरू बनाउने, कामको जिम्मेवारीहरू तोक्ने, कामप्रति नतिजाप्रति जवाफदेही बनाउने होइन, ठिक्कको सरकार राख्ने, ठिक्कको आकार बनाउने। तर हामी त्यस्तो गर्दैनौँ। हामी मन्त्रालय थप्छौँ, विभाग थप्छौँ, कार्यालय थप्छौँ, अनि कर्मचारी थप्छौँ, अनि त्यहाँभित्र अनि अब करप्सनको विभिन्न रूपहरू देखा पर्छ। जुडिसियल फ्रिडम र प्रेस फ्रिडमको अवस्था खुम्चियो भने यो उल्टो भएछ होइन। स्वतन्त्र प्रेस र स्वतन्त्र न्यायपालिकाले करप्सन घटाउनलाई सहयोग गर्छ होइन। यदि त्यो कमजोर छ, प्रेस स्वतन्त्रता कमजोर छ र न्यायपालिकाको स्वतन्त्रता छैन भनेदेखि या त कम छ भने त्यहाँनिर करप्सन हुन्छ। त्यस्तै स्यालेरी अफ सिभिल सर्भिस कम भएको कारणले करप्सन भयो भन्ने पनि केही स्टडीहरू भएका छन् होइन। केही स्टडीहरूले यो कर्मचारीहरूको, सार्वजनिक सेवाका कर्मचारीहरूको सुविधा, तलब, पेमेन्टहरू कम भएपछि त्यसले एउटा डिसेन्ट लाइफ बाँच्न सक्दैन, अनि त्यो डिसेन्ट लाइफ बाँच्न नसकेपछि उसले के गर्छ, करप्सन गर्छ। यसमा पनि फेरि त्यो ठ्याक्कै चाहिँ कतिले डिसेन्ट लाइफ हुन्छ भन्ने कुरा छैन है साथीहरू, त्यो एउटा कारणको रूपमा राख्ने गरिए पनि कतिपय वर्ल्ड ब्याङ्क, एडिबीका स्टडीहरूले पनि यो कुरा अब स्टडी गर्दा त्यस्तो देखिन्छ, स्टडीले त्यस्तो देखाउँछ। तर अब कति इन्क्रिज गर्दाखेरि यसले करप्सनलाई कतिले घटाउँछ, सिभिल सर्भेन्टहरूको स्यालेरीलाई कतिले इन्क्रिज गर्दा करप्सन कतिले घट्छ भन्ने त्यस्तो स्टडी चाहिँ भएको छैन है। फेरि यो सामान्य क्वालिटेटिभ स्टडीहरूले देखाएको कुरा हो। Women labour force participation rate कम भयो भने त्यहाँ चाहिँ करप्सन हुन्छ। वुमेनहरूको लेबर फोर्स पार्टिसिपेसन रेसियो बढी हुने बित्तिकै, वुमेनहरू इम्प्लोइमेन्टमा जाने बित्तिकै अनि हाउस होल्ड इन्कमहरू पनि बढ्ने होइन। अनि हाउस होल्ड इन्कम बढेपछि यसले त्यो स्यालेरी अफ सिभिल सर्भिसलाई पनि अलिकति सपोर्ट पनि गर्ने, घरमा सबै कमाउने उमेर समूहका मान्छे कमाउने भएपछि चाहिँ त्यो आर्थिक स्थिति पनि सुध्रिने भयो। अनि कामकाजी भएपछि होइन नचाहिँदो कुराहरू पनि कम हुने भयो। वुमेन लेबर फोर्स पार्टिसिपेसनलाई पनि एउटा रिजन चाहिँ मान्ने गरिएको रहेछ। अब अर्को नेचुरल रिसोर्स कर्स पनि भन्छ होइन, डच डिजिज पनि भन्छ होइन। यो नेचुरल रिसोर्सहरू पर्याप्त भएको देशमा पनि करप्सन हुन्छ भन्दो रहेछ क्या होइन। त्यहाँ विकासको अवस्था पनि न्यून हुने र करप्सन पनि कम हुन्छ। सबै ठाउँमा त्यस्तो हुँदैन। फेरि नेचुरल रिसोर्सले विकास गरेका देशहरू पनि छन्, तर नेचुरल इन्डाउमेन्टहरू, नेचुरल रिसोर्सहरू प्रशस्त भयो भने सरकारलाई चाहिँ नि धेरै कुराहरू गरिराख्नुपर्ने जिम्मेवारी हुँदो रहेछ। मान्छेहरूले त्यही नेचुरल रिसोर्सलाई अलिअलि सामान्य एक्सट्र्याक्सन गर्छन् र त्यसैबाट चाहिँ जीविकोपार्जन गर्छन्, भुखमरी लाग्दैन। अनि सामान्य जीवनयापन चलिराखेपछि सरकारलाई त्यो रोजगारी सिर्जना गर्नुपर्ने होइन, विकास निर्माण गर्नुपर्ने, जिम्मेवार सरकार बन्नुपर्ने त्यो पर्दैन, मान्छेहरू गर्छ खान्छ भन्ने एउटा धारणा छ। अर्को धारणा चाहिँ नेचुरल रिसोर्स एबन्डेन्ट हुँदाखेरि त्यो नेचुरल रिसोर्सको एक्सप्लोइटेसन हुन्छ, व्यापारीहरूले होइन चाहिँ नि कर्मचारी तन्त्र र राजनीतिक क्षेत्रसँग मिलेर त्यो नेचुरल रिसोर्सलाई गैर कानुनी तरिकाले एक्सट्र्याक्सन गर्छन् होइन, त्यसलाई चाहिँ नि गैर कानुनी तरिकाले दुरुपयोग गर्छन्, उत्खनन गर्छन्, बेच्छन् र त्यसका लागि त्यसबाट करप्सन सिर्जना हुन्छ भन्ने गरिन्छ। दुइटै होइन। जस्तो तपाईँ अब डच डिजिज भन्ने कुरा सेकेन्ड अवधारणा हो। सेकेन्ड अवधारणा नेचुरल रिसोर्सलाई निश्चित व्यक्ति वर्ग समुदायको हितको लागि चाहिँ नि दुरुपयोग गर्ने त्यो एउटा करप्सनको रूप हो। र नेचुरल रिसोर्स कर्स भनेको पहिलो अवधारणा, नेचुरल रिसोर्सहरू पर्याप्त भएको देशमा सरकार त्यति धेरै जवाफदेही जिम्मेवार नबन्ने, किनभने सरकारले व्यवस्था गर्ने चिजहरू नेचुरल रिसोर्सले व्यवस्था गरेको हुन्छ नागरिकका लागि, उनीहरू सामान्य कुरा माग्न सरकारसँग जानु पर्दैन। अनि सरकार चाहिँ कम जिम्मेवार, कम अकाउन्टेबल भए पनि भयो। खेतीयोग्य जमिन छ, पानी छ, वन जङ्गल छ होइन, अनि खानी छ, खनिज छ, किन सरकार गुहारी राख्नु पर्यो? आफ्नो काम गर्यो, खायो, फलाम निकाले भयो, सुन निकाले भयो होइन, सुन त धेरै टाढाको कुरा भयो, वन जङ्गल फाडे भयो, काठ दाउरा गर्ने, गाँजा साँजा उत्पादन गर्ने, बेच्ने, खाने होइन, जे भन्छ त्यही आफूमा डिपेन्डेन्ट हुनु, आफूमै इन्डिपेन्डेन्ट हुन सक्ने भयो, इन्डिपेन्डेन्ट। अब हाम्रो जस्तो देशमा चाहिँ नि लेबर माइग्रेसनलाई पनि करप्सनको कारण मानिएको छ। सरकार त्यति जिम्मेवार बन्नु परेन होइन, मान्छेहरू चाहिँ विदेश जान्छन्, कमाउँछन्, ल्याउँछन्, आफ्नो परिवार पाल्छन्। यहाँ चाहिँ नि रोजगारी सिर्जना गर्नै परेन, यहाँ चाहिँ नि पूर्वाधार निर्माण गर्नु परेन, यहाँ चाहिँ नि गभर्नेन्स राम्रो बनाउनु परेन, यहाँ विकास गर्नै परेन सरकारले। किन मान्छेहरू जेन तेन अलिअलि पढ्छ, आजभोलि त पढ्न पनि छोडिसके धेरै मान्छेहरू चाहिँ नि 9-10 बढीमा 11 पढ्छन्, अनि आफू जाने देश पहिले फिक्स गरेका हुन्छन्, देशमा जान्छन् अनि पैसा पठाउँछन् उनीहरूले होइन। उता जान नसक्ने या त जान नमिल्ने देशमा गएकाले यहाँ पैसा पठाउँछन्, परिवार सरिवार बाआमा लान मिल्ने देशमा गएकाले लान्छन्। सरकार त हाई सुख कानमा तेल हालेर बसेको, पासपोर्ट बनाइदिए भयो होइन, अनि पासपोर्टको पैसा लियो। लेबर माइग्रेसन पनि एउटा चाहिँ नि सरकारलाई कम जिम्मेवार बनाउने क्या, कजेज अफ करप्सन, सेकेन्ड लेयरको causes of corruption. Labour migration भित्रै पनि करप्सन छ, फेरि विदेशमै पठाउँदाखेरि पनि होइन घुससुस लिने, नचाहिँदो पैसा लिने त्यहाँ पनि छ। यस्ता खालका विभिन्न पोलिटिकल, सोसल, इकोनोमिक, कल्चरल होइन रिजनहरू र अरू चाहिँ हाम्रो अब डेमोग्राफी होइन, अनि हाम्रो राज्य सञ्चालनका प्रक्रियाहरू, विभिन्न कारणहरू चाहिँ यो करप्सनमा हामीले राख्न सक्छौँ। अब यसको असर त्यस्तै असर पनि बहुआयामिक छ। यसले अब हाम्रा सार्वजनिक निकायहरू, संस्थाहरू कमजोर हुन्छन्, राज्य व्यवस्था कमजोर हुन्छ, अर्थतन्त्र कमजोर हुन्छ, असमानता होइन, आर्थिक असमानताहरू सिर्जना हुन्छ, अनि समग्रमा राष्ट्रिय सुरक्षामा, राष्ट्रिय स्वार्थ, राष्ट्रिय हितमा असर पर्छ, गरिबी बेरोजगारी बढ्ने होइन, अनि जो कमजोर वर्ग हुन्छ त्यो कमजोर वर्गहरू चाहिँ नि झन् कमजोर हुँदै जाने, सीमान्तकृत वर्ग झन् कम हुँदै जाने।
अनि हाम्रो अन्तर्राष्ट्रिय सम्मान इज्जतहरू खस्किने, करप्सन पर्सेप्सन इन्डेक्समा स्ट्याटस कम हुने भयो, भ्रष्टाचार हुने देश भन्ने भयो, अनि हाम्रो पासपोर्ट कमजोर हुने भयो। पासपोर्ट त हामी दिन्छौँ तर हाम्रो पासपोर्ट धेरै कमजोर छ। अब करप्सन कन्ट्रोलका च्यालेन्जहरू, मेरो मेन फोकस चाहिँ सुरुदेखि नै मैले भनेको करप्सन कन्ट्रोलमा वास्तवमै च्यालेन्जेसहरू छन् र मेन फोकस नै हामीले च्यालेन्जेसलाई नै बुझ्ने हो। अरू हामीलाई उदाहरणहरू धेरै थाहा छन्, हामी सिस्टमभित्रै छौँ होइन, हामी भोगिराखेका छौँ। यसका चाहिँ हामी अब हर्ताकर्तादेखि लिएर यसका चाहिँ भुक्तभोगी होइन, प्रभाव असर पनि बेहोर्ने मान्छेहरू छौँ। त्यसले गर्दा यो हामीलाई थाहा छ के हुन्छ, तर चुनौती कहाँ छ, कन्ट्रोल किन भइराखेको छैन, या त जुन हदसम्म हुनुपर्ने हो त्यो हदसम्म किन करप्सन न्यूनीकरण भइराखेको छैन, त्यो कुरा मेन। यसमा करप्सन, अब करप्सन कन्ट्रोललाई दुई खालको चुनौती छ, दुई खालको चुनौती। एउटा त हाम्रो चाहिने कानुनी, नीतिगत होइन, संवैधानिक कुराहरूको चुनौती छ। अघि सुरुमा जुन मैले भने सबैभन्दा ठुलो च्यालेन्ज भनेको हामीले करप्सन एज सच जुन हो बुझाइमा, त्यो करप्सनलाई हामीले करप्सन हो भन्नै सकिराखेका छैनौँ। हामी नीतिगत निर्णयलाई करप्सन भनिराखेका छैनौँ। मन्त्री परिषदका निर्णयहरू, प्रदेश मन्त्री परिषदसम्मका निर्णयहरू, अझ कता कता तपाईँको चाहिँ गाउँ कार्यपालिका, नगर कार्यपालिकाका निर्णय, सभाका निर्णयहरूमा पनि अब हामीले हात हाल्नु चाहिँ नि होइन, ती नीतिगत निर्णयहरू सभाले गरेको पनि कहाँ करप्सन हुन्छ, कानुन बनाएर गरेको पनि कहाँ करप्सन हुन्छ भन्ने छ अवस्था। अब स्थानीय तहमा अलिकति मान्छेहरू जम्मा भएपछि कानुन बनिहाल्छ त्यहाँ होइन, अनि सभा पनि त्यहीँ छ, कार्यपालिका पनि त्यहीँ छ, अनि कानुन आफैले बनाउने आफैले कार्यान्वयन गर्ने हो। त्यो शक्तिको पृथकीकरण पनि अलिकति त्यहाँ भएन। अब आफूलाई गर्ने काम आफूलाई फाइदा हुने काम छ भने कानुन बनाइदिए भयो त, कानुन बनाउने निकाय र कार्यान्वयन गर्ने निकाय एउटै भएपछि त आफूलाई जे चाहिन्छ त्यही कानुन बनाउने, सो इजी। यस्ता चुनौतीहरू छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको दायरा सानो छ, सबै विषयमा सबै क्षेत्रमा त्यो निकायले चाहिँ नि काम गर्न पाउँदैन। राज्यको नीति चाहिँ नि अलिकति के भयो त डिस्पर्स्ड, छरिएको पोलिसी हो, एउटै फोकस भएन कि राज्यको। करप्सन भएपछि जुन निकायले गरे पनि, जसले गरे पनि, जुन तहमा गरे पनि त्यो करप्सन नै हो। त्यसलाई चाहिँ नि एउटा एकदम चाहिँ नि एउटै कानुनले सम्बोधन गर्नुपर्छ, एउटै नीति लिनुपर्छ, एउटै मापदण्ड बन्नुपर्छ सबैका लागि भन्ने नै भएन। त्यो तह पछि होइन, निकाय पछि चाहिँ नि करप्सनका मापदण्डहरू फरक भए। यो खास गरी यो तिनवटा, यो चाहिँ पोलिसी लेभलको कुरा, कानुनी तहको कुरा, संवैधानिक तहको कुराहरू। अनि निजी क्षेत्र, अन्य क्षेत्रहरू होइन लाई त हामीले करप्सन भनेकै छैन, त्यो करप्सन नै होइन होइन। राजस्व छली निजी क्षेत्रले गर्छ भने त्यो करप्सन होइन, त्यसलाई राजस्व अनुसन्धान विभागले हेर्छ है। सहकारी ब्याङ्क, सहकारी क्षेत्रको सहकारीले हेर्छ, ब्याङ्किङको राष्ट्र ब्याङ्कले हेर्छ होइन, ब्याङ्किङ वित्तीय संस्थाहरूको, उद्योगहरूको उद्योगले हेर्छ होइन। हेर्नुहोस् है, यति धेरै डिस्पर्स्ड छ नि हाम्रो, डिस्पर्स्ड क्या, छरिएको भयो, एउटै मापदण्ड छरिएपछि एउटै मापदण्ड भएन। अनि हाम्रो अब करप्सन कन्ट्रोलको लागि जुन अख्तियार दुरुपयोग अनुसन्धान आयोग संवैधानिक निकाय छ, त्यो संवैधानिक निकायमा संस्थागत चुनौतीहरू छ। संवैधानिक निकायको चाहिँ गठन होइन, अनि त्यसको काम, कर्तव्य, अधिकार अनि त्यसले निर्वाह गर्नुपर्ने जुन दायित्व छ, त्यो दायित्वमा संस्थागत भनेपछि तपाईँको चाहिँ जनशक्तिको कुरा होला, उसको आफ्नो क्यापासिटीको कुरा होला, स्रोत साधनको कुरा होला, उसले प्रयोग गर्ने कानुनहरू कतिको बलिया छन् त्यसको कुरा होला, र त्यो निकायलाई अन्य चाहिँ अरू निकायहरूले गर्नुपर्ने सहयोग, समन्वय होइन, राजनीतिक तहबाट हुनुपर्ने समन्वय, सहयोगहरूको कुरा हो संस्थागत चुनौती। त्यस्तै अब अन्य संवैधानिक निकायहरू बिचको आफू आफूको पनि समन्वयको कुरा हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परीक्षक, निर्वाचन आयोग, लोकसेवा आयोग। लोकसेवा आयोग त त्यति यसमा अब करप्सन कन्ट्रोलमा नआउने भयो, ऊ चाहिँ एकदम अब सही सही चाहिने कर्मचारीहरू भर्ना गरेर होइन, त्यो चाहिँ एटिच्युड टेस्ट गरेर मान्छेहरूको होइन, अनि चाहिँ त्यो एटिच्युड नै करप्सन गर्न नसक्ने नगर्ने खालको कर्मचारी ल्याउने कुरामा उसको रोल हुने भयो। त्यसको लागि उसले अब मान्छेको एटिच्युड टेस्ट गर्ने, मोरालिटी, इथिक्सका कुराहरू टेस्ट गर्ने खालको प्रणाली बनाउनु पर्ला। अलिक फरक, अलिक टाढाको कुरा हो। नभएदेखि अब निर्वाचन आयोग निर्वाचन आयोगले निर्वाचन कानुनहरू प्रयोग गर्छ, राजनीतिक दलहरूलाई नियमन गर्छ। महालेखा परीक्षकको कार्यालयले आर्थिक वित्तीय उत्तरदायित्वको सम्बन्धमा लेखा परीक्षणहरू गर्ने काम गर्छ, त्यसको सिफारिस गर्छ। अनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले करप्सन कन्ट्रोल, भ्रष्टाचार निवारणसँग सम्बन्धित कामहरू गर्छ र त्यसको चाहिँ सिफारिसहरू गर्ने, सुझावहरू दिने काम हो। यी तिनवटा निकायहरू बिचको समन्वय, सहकार्य, होइन, इन्फर्मेसनको एक्सचेन्जका कुरा। त्यसपछि आएर अब राजस्व अनुसन्धान विभाग, सम्पत्ति शुद्धिकरण विभागहरूको संस्थागत क्षयीकरण धेरै भएको छ, होइन। यी निकायहरू कार्यकारी निकाय अन्तर्गत रहेर काम गर्न सक्ने अवस्थामा छैनन् स्वतन्त्र रूपले। यिनीहरूले स्वतन्त्र रूपले अनुसन्धान गर्ने, स्वतन्त्र रूपले चाहिने निरूपण गर्ने अवस्थामा हुँदैनन्, किनभने यिनीहरू ब्युरोक्रेटिक, होइन, हायरार्कीमा बसेर काम गर्नु। हायरार्की भनेको अधिकारहरू चाहिँ नि हुन त अब यिनीहरूलाई कानुनले नै छुट्टै अधिकारहरू पनि दिएको छ है, प्रमुख जिल्ला अधिकारीलाई अनि राजस्व अनुसन्धान विभागको महानिर्देशकलाई, सम्पत्ति शुद्धिकरण विभागको महानिर्देशकलाई त्यो आफ्नो आफ्नो चाहिने कानुनहरूले अधिकार, कर्तव्यहरू, दायित्वहरू दिएको छ। तर ब्युरोक्रेटिक सिस्टममा, हायरार्किकल सिस्टममा बसेर चाहिँ काम गर्नुपर्ने र एक्जिक्युटिभै अन्डरमा बसेर काम गर्नुपर्ने कारणले गर्दाखेरि हाम्रो जस्तो प्रणालीमा जहाँ चाहिँ नि सरुवा, पदस्थापन, होइन, भनसुन, रिपोर्टिङ, प्रतिवेदनहरू एकदम अनौपचारिक छन्, कानुनी रूपमा लिपिबद्ध छैनन्, होइन, त्यस्तोमा चाहिँ नि स्वतन्त्र रूपले चाहिँ नि त्यो कानुनको कार्यान्वयन गरेर चाहिँ नि अनुसन्धान तहकिकात गर्ने कुराहरूमा चाहिँ नि धेरै कमजोरीहरू हुन सक्छ। यो खालको च्यालेन्जेसहरू नीतिगत तहमा, होइन, अनि चाहिँ तपाईँको कानुनी तहमा, कार्यगत तहमा चाहिँ नै चुनौतीहरू। अब यी चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगका स्पेसिफिक चुनौतीहरू हुन्, होइन। यही कुरालाई हामीले यहाँ इलाबोरेट गर्न सक्छौँ। गुनासो उजुरीहरू बढ्ने, एकदमै बढ्दो सङ्ख्यामा छ, रिसोर्स र क्यापासिटी लिमिटेड छ, होइन। अनि नीतिगत, कानुनी, संस्थागत रिफर्महरू, होइन, गर्नुपर्ने चुनौती छ। इनोभेटिभ प्रिभेन्टिभ स्ट्राटेजीहरू कसरी प्रयोग गर्ने, भ्रष्टाचारलाई निवारण गर्ने त आफ्नो ठाउँमा छ, यसलाई रोकथामै गर्न सकियो भने त धेरै राम्रो भयो। रोकथामका लागि चाहिँ अलिकति नयाँ नयाँ खालका चाहिँ नि रणनीतिहरू, होइन, त्यसमा जनशक्तिको छनौट, रोकथामका चाहिँ अन्य उपायहरू, होइन, अनि ट्रान्सप्यारेन्सी, अकाउन्टेबिलिटी, इथिक्स, मोरालिटीका प्रणालीहरू विकास गर्ने, होइन, मान्छेहरूलाई चाहिँ निष्ठावान बनाउने, आचरणहरू टेस्ट गर्ने, स्वार्थको द्वन्द्वहरूलाई परिभाषित गर्ने र त्यसलाई चाहिँ कानुनी दायरामा ल्याउने, यस्ता खालका इनोभेटिभ मेजरहरू चाहिँ प्रयोग गर्ने कुरामा चुनौती छ। र रेसिस्टेन्ट टु चेन्ज, परिवर्तन साह्रै चाहिँ नि अप्ठ्यारो छ, भइराखेको छ हाम्रो जस्तो देशमा। परिवर्तन जुन छ त्यो प्रणालीगत परिवर्तन, मान्छेको विचारको परिवर्तन, संस्थाहरूको परिवर्तन गर्नको लागि ठुलो रेसिस्टेन्स छ, ठुलो रेसिस्टेन्स। अझ ब्युरोक्रेसीभित्र त अब यो बडा भन्नको लागि पनि अप्ठ्यारो लाग्ने बेला भइसक्यो। हामीले चाहिँ नि होइन, हाम्रो चाहिँ नि सङ्घीयता आएको चाहिँ नि संविधानमा हेर्दा 72 सालमा, स्थानीय तहको निर्वाचनको हिसाबले 74 सालमा, होइन, अनि कर्मचारी पनि करिब करिब 74 सालमा एक खालको समायोजन भए। तर अहिलेसम्म हाम्रो चाहिँ ब्युरोक्रेसीले सञ्चालन गर्ने ऐन बन्न सकेको छैन। राजनीतिक परिवर्तन भयो, हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक पद्धतिमा ट्रान्सफर्म भयो, पोलिटिकल ट्रान्सफर्मेसन हो, ठुलो परिवर्तन हो। र त्यो परिवर्तन अनुसार कर्मचारी तन्त्र परिवर्तन गर्न सकेन, कर्मचारीको कानुन बनाउन सकेन। हेर्नुहोस् है, रेसिस्टेन्स कत्रो छ, रेसिस्टेन्स टु चेन्ज हो नि यो, परिवर्तनप्रतिको अवरोध होइन। अब यो अवरोध कहाँ कहाँबाट छ, किन गर्न सकिराखेको छैन? प्रहरी समायोजन, यता हाम्रो चाहिँ कर्मचारी समायोजन, सरी कर्मचारीको कानुन, प्रहरीको कानुन, अरू जे जति चाहिने परिवर्तनहरू हुनुपर्छ समयानुकूल, व्यवस्था अनुकूल, ती परिवर्तन हुन सकेन। हाम्रो चाहिने निर्णय गर्ने प्रक्रियाहरू परिवर्तन भएन। हामी जति गणतान्त्रिक व्यवस्थामा भए पनि हामीले निर्णयलाई त्यही टिप्पणीको माध्यमबाट, होइन, अनि फाइल उठाउने अनि माथि पेस भयो बमोजिम भन्ने प्रक्रियाबाट परिवर्तन गर्न सकेनौँ। हाम्रा संस्थागत स्मरणहरू परिवर्तन भएका छैनन्। हामी अहिले जम्मै कम्प्युटरमा काम गर्छौँ, तर त्यो कम्प्युटर टाइपराइटरभन्दा माथि उठेको छैन। पुराना रेकर्डहरू हामीले कम्प्युटरमा खोज्दैनौँ, किन हामीले रेकर्ड सिस्टमलाई राम्रो बनाएकै छैनौँ। त खोज्छौँ कसरी? हामीले टिप्पणी बनाउन थालेको त कम्प्युटरमा धेरै वर्ष भयो, टाइप गर्न थालेको, चिठी कम्प्युटरमा बनाउन थालेको धेरै वर्ष भयो, तर त्यो चिठी व्यवस्थापन गर्ने प्रणाली हाम्रो कम्प्युटराइज छैन। टाइपराइटरको रूपमा अक्षर राम्रा बनाउनलाई टाइप गर्ने मात्रै कुरा छ, चेन्ज हुन सकिरहेका छ। सो यो चेन्ज नहुँदाखेरि पुरानै ढर्राले करप्सन कन्ट्रोल हुने कुरामा शङ्का छ। प्रशासनिक चुनौतीहरू छन्, होइन, अन्य बाह्य चुनौतीहरू छन्, सूचना प्रविधिको प्रयोग गरेर, होइन, अनि अर्थतन्त्र अनौपचारिक भएको कारणले अब, होइन, अनौपचारिक अर्थतन्त्रमा भएको करप्सनलाई समात्न गाह्रो हुन्छ। जग्गा कारोबार होइन, ठुलो ठुलो पैसाहरूको ट्रान्ज्याक्सन हुन्छ तर नगदमा हुन्छ। अनि सूचना प्रविधिको प्रयोग गरेर करप्सनका पनि नयाँ नयाँ उपायहरू चाहिँ प्रयोग गरिन्छ। अब कस्तो कस्तो रणनीति भ्रष्टाचार गर्नेहरूले प्रयोग गर्छ त्यो पनि गजबको रहेछ। नियन्त्रणका त रणनीति छन्, गर्ने पनि रणनीति छ। मिस्टिफिकेसन गर्ने भन्छ, गोप्य राख्नुपर्ने कुरालाई खुला गरिदिने अनि ओपन राख्नुपर्ने, ट्रान्सप्यारेन्ट हुनुपर्ने ठाउँमा गोप्य भनिदिने। त्यो भएपछि कन्फ्युज हुने हो मान्छेलाई, खुलै त खुलै छ त कि होइन, ओपन गरेकै छौँ हामीले, इन्फर्मेसन दिएकै छौँ, तर जुन इन्फर्मेसन खुला गर्नुपर्ने, पब्लिस गर्नुपर्ने त्यो नगर्ने र अन्य इन्फर्मेसनहरू पब्लिस मिस्टिफाई गर्ने। नागरिक र सेवा बिच, नागरिक र सरकार बिच चाहिँ दूरी सिर्जना गर्ने, बिचमा भेट हुन नदिने, नागरिक र सरकारलाई एउटै प्लेटफर्ममा बस्न नदिने। सफ्टवेयर बनायो भने अब त्यो सफ्टवेयर पनि लगेर फेरि अनलाइन सिस्टम पनि दलालले चलाउनु पर्ने, बिचमा बिचौलियाले चलाउनु पर्ने, अनि नागरिक चाहिँ यो सफ्टवेयरका माध्यमबाट पनि सिधै सरकारसँग जोडिन नपाउने यस्ता प्रणाली। अनि शान्त पार्ने, यो पनि अब होइन आयोगहरू गठन गर्ने, समितिहरू गठन गर्ने होइन, केही चाहिँ केसहरू आयो भने र लामो समयसम्म त्यसलाई चाहिँ नटुङ्ग्याइकन राख्ने। अनि गलत भाष्यहरूको सिर्जना गर्ने, है कहाँ यस्तो, यो त म त यस्तो मान्छे उस्तो मान्छे होइन, फलानु मान्छे यस्तो भन्ने एउटा चाहिँ आफ्नो न्यारेटिभ सिर्जना गर्ने, राजनीतिकरण गर्ने, फलानु पार्टीको मान्छे भएकोले मलाई चाहिँ यो आरोप लागेको हो होइन, राजनीति साधेर आफ्नो करियर खतम पार्नलाई यस्तो खालको लाउन्ड्रिङ गर्ने होइन, भ्रष्टाचारबाट कमाएको चाहिँ रकमलाई शुद्धिकरणतर्फ लैजाने, माइक्रो म्याक्रो प्याराडक्स भन्छ, सानो सानो सुधार गर्ने तर ठुलो सिस्टमिक सुधार गर्ने चाहिँ नि नगर्ने होइन। सानो सुधार गरेपछि देखाउनलाई भयो, पत्रिका सत्रिकामा नाम निकाल्नलाई भयो होइन, तर भित्रै चाहिँ सिस्टमिक सुधारहरू नगर्ने, देखावटी खालको सुधार गर्ने। अनि भ्रष्टाचारमा टिमवर्क एकदम राम्रो हुन्छ होइन, त्यहाँभित्र चाहिँ इन्फर्मेसनको सेयरिङहरू एकदम तदारुकताका साथ काम हुन्छ र अरूले चाहिँ त्यसमा प्रवेश पाउँदैन है। यस्ता खालका रणनीति हुँदो रहेछ। अब स्ट्राटेजीहरू करप्सन कन्ट्रोलका लागि चाहिँ प्रमोसनल, साथीहरूलाई थाहा नै छ, भ्रष्टाचार निवारणका प्रवर्धनात्मक रणनीतिहरू। यसमा चाहिँ सुशासन चाहिन्छ, भ्रष्टाचार गर्नु हुँदैन। अनि चाहिँ यसका लागि चाहिँ विद्यालय शिक्षादेखि नै लिएर सबैलाई यसको बारेमा सचेत गर्ने। धेरै त भ्रष्टाचार गर्नुहुन्न भन्ने थाहा नपाएर गर्ने होइन, थाहा पाइ पाइ नै गरेको हुन्छ, अन्जानमा भएको बाहेक होइन, अन्जानमा भएको कसैलाई चाहिँ झुक्क्याइएको बाहेक अरू चाहिँ धेरै कुराहरू चाहिँ अब त्यो थाहा नपाएर गरिने भ्रष्टाचार त कमै हुन्छ। स्थानीय तहमा उपभोक्ता समितिबाट गरिने कामहरूमा कतिपयमा चाहिँ त्यो थाहा नभएको कारणले पनि त्यस्तोमा चाहिँ नि शिक्षाहरू दिएर मोरल एजुकेसन, अरू चाहिँ नि कानुनी एजुकेसनहरू, सदाचार नीतिहरू तर्जुमा गर्ने होइन, अनि फर्मल इन्फर्मल रूपमा जानकारी सूचनाहरू दिने, नेतृत्वले एकदम नमुना भूमिकामा आफू रहने होइन, राजनीतिक रूपमा पनि आचार संहिताहरूको कार्यान्वयन गर्ने गरेर प्रमोसनल एक्टिभिटीहरू मार्फत हामीले भ्रष्टाचार निवारण गर्न सक्छौँ भन्ने एउटा धारणा छ। त्यस्तै प्रिभेन्टिभ भन्छ, निरोधात्मक उपायहरू, यो पनि कानुन सानुन बनाउने, संस्था संरचनाहरू बनाउने नै हो। प्रमोसनल एन्ड प्रिभेन्टिभलाई हामीले एउटैमा पनि राख्न सक्छौँ। प्रमोसनल भनेको अलिकति मान्छेलाई अलिक भित्रबाट परिवर्तन गर्ने, शिक्षाका माध्यमहरूबाट गर्ने भयो भने, प्रिभेन्टिभ भनेको कानुनहरू बनाएर दण्ड व्यवस्थाहरू छ है, भोलि चाहिँ सजाय पाउन सकिन्छ भनेर पोलिसी लिगल रिफर्महरू गरेर चाहिँ गर्ने हो प्रिभेन्टिभ भनेको। भ्रष्टाचार हुनलाई रोक्ने भने प्रिभेन्टिभ। प्रमोसनल भनेको भ्रष्टाचार हुनुभन्दा धेरै पहिलादेखि त्यो हुनै नदिनको लागि चाहिँ नि त्यस खालको तयारीहरू गर्ने होइन, त्यस्तो खालको प्रणालीहरूको विकास गर्ने कुरा। यो प्रिभेन्टिभले हुन्छ भन्ने मान्यता राख्ने हो। यो कानुन बनाएन भने हुन्छ है भ्रष्टाचार, त्यही भएर कानुन बनाउनुपर्छ होइन, नीति बनाउनुपर्छ भन्ने कुरा भयो, बिचको लेयर जस्तो भयो। प्रमोसनल भनेको फाउन्डेसन लेयर, त्यसको पनि अझ तल। र क्युरेटिभ भनेको भइसक्यो, यो त रोग लागिसक्यो है, रोग लागिसक्यो, उपचारै गर्नुपर्ने बेला भयो, उपचार गर्ने क्युरेटिभ मेजर हो। त्यसमा चाहिँ नि उजुरी लिने, अनुसन्धान गर्ने, छानबिन गर्ने, मुद्दा दर्ता गर्ने, निष्पक्ष अनुसन्धान गर्ने, त्यो अनुसन्धान गर्ने विधि पद्धति प्रणाली उपकरणहरूलाई सुधार गरेर बढी वैज्ञानिक बनाउने होइन, त्यही कुरा हो क्युरेटिभ। अनि इन्स्टिट्युसनल रिफर्म पनि अर्को स्ट्राटेजीको रूपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राखेको छ। अरू संस्थाहरूको पनि आफ्ना इन्स्टिट्युसनल रिफर्महरू हुने भए। चारवटा रणनीति भयो त्यो preventive, promotional, preventive, curative, punitive र अनि इन्स्टिट्युसनल रिफर्म। अब यी त्यो इन्स्टिट्युसनल रिफर्मलाई अघिल्लो तिनवटा स्ट्रेटेजीमा लगेर पनि राख्न सकिन्छ। Institutional reform for prevention, for promotion, for investigation भनेर राख्न सकिन्छ है। निकायहरू धेरै छन्, साझेदारी गर्नुपर्ने निकायहरू। सुझावहरू जुन छन् यी चाहिँ नै मैले विभिन्न ठाउँबाट लिएको हुँ सुझावहरू, कतिपय अब आयोगका सिफारिसहरू होइन, प्रतिवेदनहरू, छलफलहरूबाट। कानुनी व्यवस्थाहरू, अनुदान वितरणमा कानुनी व्यवस्थाहरू कतिपय छैन, धेरै ठाउँमा कानुनी व्यवस्था नभएको कारणले अनुदानहरू मनपरी वितरण भएको छ। त्यस्तै यो नीतिगत र कानुनी व्यवस्था गर्नुपर्ने कुरा जुन अनुचित कार्य, नीतिगत भ्रष्टाचारको विषयमा त्यो आवश्यकता छ। नीतिगत निर्णयको परिभाषा गर्नुपर्नेछ र दायरा निर्धारण गर्नुपर्नेछ। त्यस्तै निजी क्षेत्र, गैर सरकारी क्षेत्रले जुन अनियमितताहरू गरिराखेको छ त्यसलाई पनि कुनै न कुनै किसिमबाट परिभाषित गरेर त्यसलाई कानुनी व्यवस्थाले समेट्नुपर्ने अवस्था छ। भ्रष्टाचार भन्ने बित्तिकै अलिकति त्यसको नैतिक दायित्व बढी हुन्छ होइन। कर छली या त तपाईँको निजी क्षेत्रले चाहिँ तपाईँको भ्याट दर्ता नगरेको भन्ने कुरालाई सामान्य लिने गरिन्छ, तर भ्रष्टाचार गर्यो है कसैले भन्ने बित्तिकै अलिकति त्यसको सामाजिक चाहिँ इज्जतमा, प्रतिष्ठामा चाहिँ प्रभाव पर्ने भएको भएर बरु यो निजी क्षेत्रबाट हुने कुराहरूलाई पनि भ्रष्टाचारको दायरामा राख्न सकिन्छ कि भन्ने कुरामा छलफल गर्नुपर्ने हुन्छ। अब निजी क्षेत्रले त तुरुन्तै तयार हुने कुरै भएन यो मामलामा। धेरै देशहरूमा यो निजी क्षेत्रबाट गरिने, गैर सरकारी क्षेत्रबाट गरिने यस्ता कामहरूलाई भ्रष्टाचारको दायरामा राखिएको छैन, त्यसलाई छुट्टै कानुनले नै निर्देशित गर्छ है। भ्रष्टाचार भनेको पब्लिक पोस्टको प्रयोग नै गरेर, दुरुपयोग गरेर चाहिँ नि होइन निजी स्वार्थ पुरा गर्ने भन्ने नै छ। त्यसले यो छलफलकै मात्रै विषय हो है। अनि युएन क्याक भन्छ, संयुक्त राष्ट्रसङ्घको महासन्धिले जुन व्यवस्थाहरू गरेको छ त्यो व्यवस्थाको छोटो परिचय म यहाँ साथीहरूलाई गराउँला। त्यहाँ चाहिँ भ्रष्टाचारलाई चाहिँ अपराधीकरण गर्ने, भ्रष्टाचारबाट आर्जित सम्पत्तिहरू चाहिँ जफत गर्ने, दण्ड जरिवानामा लैजाने, त्यसका लागि संस्थागत सुधार गर्ने होइन, अनि भ्रष्टाचार अनुसन्धान गर्ने संस्थाहरूलाई स्वतन्त्र राख्ने, त्यहाँ चाहिँ नि मोरल नैतिकवान व्यक्तित्वहरूलाई चाहिँ नि राख्ने, यस्ता विभिन्न चाहिँ नि अनि सहकार्य गर्ने, अन्तर्राष्ट्रिय सहकार्य, क्षेत्रीय सहकार्य गर्ने, आन्तरिक रूपमा पनि विभिन्न संस्थाहरूसँग सहकार्य गर्ने कुराहरू युएन क्याकले गरेको छ। वित्तीय उत्तरदायित्व, पारदर्शिता, सम्पत्ति शुद्धिकरण, वित्तीय जानकारी प्रवाह यिनीहरूलाई प्रभावकारी गराउने, सेवा प्रवाहमा सुधार गर्ने, आचरणको विकास गर्ने, यो पनि अब ठुलो चाहिँ नि विषय बनेर आएको छ। मान्छेलाई चाहिँ आचरणयुक्त बनाउन सक्यो भने उसले अब भ्रष्टाचार गर्दैन होइन, उसले सार्वजनिक हितको लागि काम गर्छ, व्यक्तिगत लाभहानि विचार गर्दैन, उसले व्यक्तिगत लाभहानिका लागि दुरुपयोग गर्दैन भन्ने कुराहरू छ। त्यसले गर्दा यो आचरण होइन, मूल्य प्रणालीको विकास पनि भन्न सकियो यसलाई। अब निर्वाचन प्रणालीमा धेरै कुराहरू छन्। निर्वाचन प्रणालीकै सुधार, त्यसमा पारदर्शिता, राजनीतिक दलभित्रको चाहिँ पारदर्शिता, उम्मेद्वारको पारदर्शिता, चन्दादाताको पारदर्शिता, आर्थिक वित्तीय कारोबारहरूको पारदर्शिता, त्यस्तै प्रदेश र स्थानीय तह विकेन्द्रीकरण अन्तर्गत सङ्घीयता अन्तर्गतका जुन तल्ला तहका सरकारहरू छन् उनीहरूले आफ्नो सेवा प्रवाहलाई राम्रो बनाउन सक्यो भनेदेखि धेरै हदसम्म सानातिना खालका भ्रष्टाचारहरू नियन्त्रण हुन सक्छन्, नागरिकले सुलभ सेवा पाउँछन्, सहज सेवा पाउँछन्। खरिद व्यवस्थापन मुख्य पार्ट हो, यो पनि बजेटको हिसाबले ठुलो हिस्सा खरिदबाट खर्च हुन्छ। अनि निगरानी निकायको क्षमता वृद्धि अनि नागरिकहरूमा सेवा चाहिँ ग्राहीहरूमा चाहिँ सूचना, सचेतीकरण, शिक्षा र जागरुकता जस्ता चाहिँ सुझावहरू हुन्छ। अब रणनीतिहरू अघि नै हामीले छलफल गऱ्यौँ, उपचारात्मक, निरोधात्मक, प्रवर्धनात्मक र संस्थागत क्षमता भनेर यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको चाहिँ 5 वर्षीय रणनीतिबाट लिएको हो। अब महालेखा परीक्षकको प्रतिवेदन जुन छ त्यो प्रतिवेदनले विभिन्न 8वटा क्षेत्रमा सुझावहरू राखेको छ होइन। सुशासन, वित्तीय उत्तरदायित्व, भ्रष्टाचार नियन्त्रण गर्न, विकास निर्माणका कामलाई चाहिँ समयमा सम्पन्न गर्नका लागि चाहिँ 8वटा क्षेत्रमा धेरै सुझावहरू सुझावको रूपमा ठ्याक्कै नभएर विषयको रूपमा औँल्याएको छ होइन। त्यो साथीहरूले हेर्नु होला। महालेखा परीक्षकको प्रतिवेदन, यो वर्षको प्रतिवेदन त अझै आइसकेको छैन, गत वर्षको होइन 60औं प्रतिवेदन हेर्नु होला। स्रोत परिचालनमा यी समस्याहरू छन्, विषयहरू हुन्, इस्युहरू हुन्, यी इस्युबाट कुनैबाट पनि प्रश्न आउन सक्छ। योजना तर्जुमा र कार्यान्वयन, बजेट तर्जुमा र कार्यान्वयन, विकास निर्माण, सार्वजनिक सम्पत्तिको व्यवस्थापन, सार्वजनिक संस्थान सञ्चालन, अर्थतन्त्र, सार्वजनिक प्रशासन र सुशासन, यसमा अलिक बढी फोकस हुनु पर्यो। सङ्घीयताको कार्यान्वयन, वित्तीय अनुशासन, यसमा पनि अलिक बढी महत्त्व दिनु पर्यो। अब यो शरदचन्द्र पौडेल सरको किताबबाट मैले लिएको हो।
अहिले केही समय अगाडि शरदचन्द्र पौडेल सरले एउटा चाहिँ किताब निकाल्नु भएको छ। यो किताबको नाम पनि म तपाईँहरूलाई भन्छु, भ्रष्टाचार कारण परिणाम र नियन्त्रणका उपाय भनेर। अलि मोटै छ यो किताबको भोल्युम, करिब 700-800 पेजको किताब छ। यो किताबमा सर यहाँ चाहिँ धेरै भ्रष्टाचारको सम्बन्धमा धेरै विश्लेषणहरू गरिएको छ है। र त्यहाँबाट मैले सर्टकटमा लिएको विभिन्न क्षेत्रको भ्रष्टाचारलाई कसरी नियन्त्रण गर्ने भन्ने सन्दर्भमा सरको विचार र सरले विभिन्न डकुमेन्टहरू चाहिँ नि बाट चाहिँ लिएको रेफरेन्सेसहरूको समरी, राजनीतिक क्षेत्रमा यो कामहरू गर्ने, दलको गठन र तिनको सञ्चालन, निर्वाचन प्रणाली, निर्वाचन कानुन र निर्वाचन पद्धति, शक्तिको विकेन्द्रीकरण, राजनीतिक प्रशासन सन्तुलन, राजनीतिक उत्तरदायित्व अनि राजनीतिज्ञको पारिश्रमिक जस्ता क्षेत्रहरूमा काम गर्नुपर्नेछ। प्रशासनिक क्षेत्रमा रोजगारी प्रणाली, नियमन, पारदर्शिता, उत्तरदायित्व, वैकल्पिक व्यवस्थापन र खरिद व्यवस्थापन, न्याय प्रणाली, लामो व्याख्या छ सरको, यसमा धेरै कुराहरू छ। अन्य क्षेत्रहरूमा पनि छ, अन्तर्राष्ट्रिय शक्तिको उपयोग, अन्तर्राष्ट्रिय समुदायको उपयोग, युएन क्याप जुन हामीले अघि भन्यौँ त्यसको बमोजिमको राष्ट्रिय प्रणालीको विकास होइन, सहायता र भ्रष्टाचारलाई डिलिङ्क गर्ने, छुट्याउने, कुन चिज सहायता हो र होइन होइन भन्ने कुरा छुट्याउने, गैर सरकारी संस्थाको सुशासन, निजी क्षेत्रको सुशासन र नैतिकता, नागरिक समाजको सक्रियता, सञ्चार क्षेत्रको नैतिकता र सदाचार। र संयुक्त राष्ट्रसङ्घको जुन भ्रष्टाचार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि छ, UNCAC, United Nations Convention against Corruption, त्यसका मेन प्रावधानहरू यहाँ मैले राखेको छु। प्रिभेन्सन धारा 5 देखि 8 सम्म, 5, 6, 7, 8 मा सेक्सन 2 मा, परिच्छेद 2 मा encouraging and promoting measures to prevent corruption such as enhancing transparency, ethics and accountability in both the public and private sector. निजी क्षेत्रमा पनि सार्वजनिक क्षेत्रमा पनि जवाबदेहिता, पारदर्शिता, नैतिकतालाई चाहिँ प्रमोसन गर्नुपर्छ, त्यसले करप्सनलाई प्रिभेन्ट गर्छ भनेर एन्टी करप्सन पोलिसीहरू, इन्टिग्रिटी र प्रिभेन्सन अफ करप्सन पब्लिक सेक्टरमा अनि प्राइभेट सेक्टरमा करप्सन भनेपछि प्राइभेट सेक्टरमा नि करप्सन त हुँदो रहेछ भन्ने कुरा त संयुक्त राष्ट्रसङ्घको महासन्धिले पनि स्वीकारेको छ। हामीले त्यसलाई हाम्रोमा कसरी चाहिँ इन्टिग्रेट गर्ने, measures to prevent corruption in the private sector र ट्रान्सप्यारेन्सी इन पब्लिक एडमिनिस्ट्रेसन होइन, यो चारवटा त्यहाँ छ। त्यस्तै क्रिमिनलाइजेसन भन्छ, भ्रष्टाचार भनेको दण्डनीय अपराध हो र त्यो दण्डनीय अपराधलाई अपराधीकरण गर्नु पर्यो राष्ट्रिय कानुनले र त्यसको कानुन बनाउनु पर्यो, त्यो ल इन्फोर्समेन्टको कुरा सेक्सन 3 मा छ। Bribery of national public officials, bribery of foreign public officials and officials of public international organization, laundering of proceeds of crime, obstruction of justice and asset recovery. यसको लागि अन्तर्राष्ट्रिय साझेदारीको कुरा छ होइन, international cooperation in criminal matters. परिच्छेद 4 मा एक्स्ट्राडिसन, सुपुर्दगी अनि पारस्परिक कानुनी सहायता र समातिएका मान्छेहरू होइन, दण्ड गरिएका मान्छेहरूको चाहिँ नि ट्रान्सफर गर्ने कुरा होइन। अब एसेट रिकभरी छ, सम्पत्ति चाहिँ फेरि जफत गर्ने कुराहरू, measures to enhance international cooperation, अन्तर्राष्ट्रिय सहायता वृद्धि गर्ने एसेट रिकभरीको लागि, करप्सनबाट कमाएको सम्पत्ति रिटर्न गर्ने, कन्फिस्केट गर्ने, जफत गर्ने र त्यसमा प्राविधिक सहायता। टेक्निकल एसिस्टेन्सको कुरा छ 61 र 63 धारामा, इन्फर्मेसन, जानकारी, सूचनाहरूको आदान प्रदान, गोपनीयता कायम गर्ने कुराहरू। अनि राष्ट्रिय स्तरमा हरेक देशले चाहिने आफ्नो चाहिने देशमा करप्सन कन्ट्रोलको मेकानिजमहरू तयार गर्नुपर्छ र इन्टरनेसनल तहमा, युएनको तहमा चाहिँ नि conference of the state parties to the convention भनेर एउटा कन्फरेन्स, त्यहाँ एउटा सम्मेलनको आयोजना गरिन्छ, युएन क्यापको कन्फरेन्स र त्यसको सचिवालय छ। ल, भ्रष्टाचार निवारणको उपाय लेख्नुपर्दा यत्रो सबै उपाय त एउटा ढाँचामा लेख्ने, अब त्यो प्रिभेन्सन होइन, अनि त्यसपछि गएर प्रमोसन अनि प्युनिटिभ मेजरमेन्ट र स्ट्राटेजिक चाहिँ संस्थागत सुधारहरू भनेर पनि जान सकियो। युएन क्यापकोबाट पनि जान, एउटा ढाँचामा जाने, सबै ढाँचा कहाँ लेख्न सकिन्छ, कुनै एउटा ढाँचा आफूले लिने, मैले 3-4 वटा ढाँचाहरू दिएको छु, त्यो ढाँचाबाट या त आफ्नै ढाँचा एउटा विकास गर्नुहोस्, आफ्नै एउटा फर्मेट बनाउनुहोस् होइन, स्टडी गर्नुहोस् र एउटा ढाँचालाई प्रयोग गर्ने। एउटै ढाँचा सबैले लेख्नुभन्दा त सबैले अलि फरक फरक आफ्नै ढाँचा बनाउँदाखेरि सजिलो हुन्छ है। अब कोहीले भ्यालु सिस्टमबाट जानु पर्ला होइन, भ्यालु सिस्टमबाट जानेले चाहिँ नि भ्यालुलाई मात्रै धेरै महत्त्व दिने भयो, आचरण, नैतिकता, निष्ठा, सत्यवादिता, राष्ट्रप्रेम, राष्ट्रभक्ति, समाजको लागि योगदान होइन, त्यसको लागि चाहिँ नि प्रणालीहरू खोज्नु पर्यो भनेर तपाईँले एउटा कथा बुन्ने त हो, त्यसबाट स्टोरी टेलिङ होइन, एउटा स्टोरी टेलिङ गर्ने हो। कसैले चाहिँ राजनीतिबाट धेरै सुधार गर्नुपर्छ भनेर राजनीतिलाई मुख्य विषय बनाएर राजनीतिक तहमा चाहिँ नि राजनीतिक दल निर्वाचन होइन, अनि त्यसपछि मतदान, राजनीतिक दलभित्रको आन्तरिक चाहिँ नि पारदर्शिता, जवाफदेहिता, चन्दा, त्यसलाई मुख्य विषय बनाएर अरूलाई सहायक विषय बनाउन सक्ला होइन। कसैले चाहिँ सांस्कृतिक परिवर्तन, कल्चरल परिवर्तनलाई होइन, हामी यो त मटेरियलिस्टिक दुनियाँमा भएको कारणले गर्दा करप्सन बढ्यो, समाजलाई अब आध्यात्मिकतातर्फ लानुपर्छ, पूर्वीय दर्शन होइन लाई चाहिँ एकदम महत्त्व दिनुपर्छ भनेर जाला कोही। हाम्रो अब सहसचिव पढ्ने साथीहरूको सेकेन्ड पेपरमा त्यही कुरालाई बढी महत्त्व दिएको छ होइन, भ्यालु सिस्टमलाई महत्त्व दिएको छ, आचरणलाई महत्त्व दिएको छ, नैतिकतालाई महत्त्व दिएको छ, पूर्वीय दर्शनलाई महत्त्व दिएको छ। आफ्नो एउटा ढाँचा बनाउने हो होइन, ठ्याक्कै यही भन्ने त्यस्तो हुँदैन। हेर्नुहोस्, एसे लेख्ने हो होइन, निबन्ध एउटा बनाउने हो, कन्भिन्स गर्ने हो होइन, ढाँचाहरू त धेरै छ। अब यसरी क्षेत्रगत रूपमा पनि हामीले राजनीतिक क्षेत्रको भ्रष्टाचार नियन्त्रण गर्ने, प्रशासनिक क्षेत्रमा नियन्त्रण गर्ने, न्याय प्रणालीमा नियन्त्रण गर्ने र अन्य क्षेत्रको नियन्त्रण गर्ने, यसले पनि सबै समेट्ने हो। यसरी पनि जान सकियो। एउटा ढाँचा यो भयो, युएनक्याकको ढाँचामा जाँदा अर्को ढाँचा यो भयो। अर्को अब हाम्रो यो महालेखा परीक्षकले औँलाएका विषयहरूबाट जाँदाखेरि पनि 8वटा क्षेत्र भयो, यो क्षेत्रबाट पनि जान सकियो। त्यस्तै गरेर यो रणनीतिक उपायहरूबाट जाँदाखेरि पनि उपचारात्मक, निरोधात्मक, प्रवर्धनात्मक र संस्थागत विकासबाट होइन चारवटाबाट जान सकियो। यत्तिकै अब गजाङगुचुङ पारेर पनि लेख्न सकियो 10-12वटा बुँदा, तर यो चाहिँ यसलाई चाहिँ अर्गनाइज गर्नुपर्छ। कमसेकम केही क्याटेगोराइजेसन भयो भनेदेखि त्यो राम्रो हुन्छ भन्ने लाग्छ। रूपान्तरणको खाका प्रस्तुत गर्नुहोस् भन्छ, खाका भन्छ। रूपान्तरणको खाका भन्यो भनेदेखि अहिले भएको अवस्था चेन्ज म्यानेजमेन्ट मोडेलमा जाने, अहिले भएको अवस्थाबाट आगामी अवस्था के हुन्छ होइन, अनि त्यसको लागि चाहिँ स्टेट वान होइन, स्टेट वान पहिलो अवस्था, यो अवस्थाबाट परिवर्तन हुने। स्टेट टू, अब यहाँ चाहिँ तपाईँको नीति, रणनीति, कार्यक्रम, संस्था, बजेट होइन, समय सीमा सबै कुरा यहाँ हो। यो दुईटा अवस्था देखाइदिनु पर्यो रूपान्तरणको ढाँचाको लागि, transforming from state one to state two। अब यहाँ चाहिँ स्केलेटनहरू के के चाहिन्छ लेख। चेन्ज म्यानेजमेन्ट मोडेल भनेको त्यही हो, अनफ्रिज होइन, चेन्ज अनि फ्रिज, रिफ्रिज होइन। अनफ्रिज गर्नु पर्यो, स्टेट वानलाई अनफ्रिज गर्नु पर्यो, अनि त्यहाँ चेन्ज गर्नु पर्यो, अनि फेरि रिफ्रिज गर्नु पर्यो। चेन्ज म्यानेजमेन्ट मोडेलबाट जान पनि सकियो। राष्ट्रिय समन्वय परिषदको 16औं बैठकको गठन भएको समितिको कामको प्रगति कति भयो सर? ल हेरौँला त्यसको अपडेट केही रहेछ भने, मलाई अहिले ठ्याक्कै चाहिँ थाहा भएन।